जय श्रीमन्नारायण। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। सम्पूर्ण दर्शकवृन्द, आज म हजुरहरूको समक्षमा एउटा आफ्नो जीवनमा चाहिने विषयवस्तु लिएर म उपस्थित भएको छु। साथै आज तीर्थ प्रसाद ग्रहण कसरी गर्ने विषय छ। तीर्थ प्रसाद ग्रहण गर्दा, तीर्थ प्रसाद लिँदाखेरि हामीहरूले कुन कुन श्लोकहरू गाउनु पर्दछ, यी श्लोकहरूलाई पनि म हजुरहरूको समक्षमा पस्किनेछु। त्योभन्दा पहिले आउनुहोस्, तीर्थ प्रसाद लिने प्रक्रियालाई बुझौँ, जो हाम्रो सनातन धर्मभित्र वैष्णव जगतमा यो आचरण हामी प्राप्त गर्दछौँ। आचार्यको सान्निध्यमा जसरी हामी रहन्छौँ, जसरी हामीहरूको आचार्यद्वारा मार्ग निर्देशन गरिएका विषयवस्तुलाई बोध गराउँदै म हजुरहरूको समक्षमा तीर्थको विशेषता बताउँदैछु। जो तीर्थ भगवान श्री शालिग्रामलाई स्नान गराएर जो निस्किएको जल हुन्छ, स्नानको जल, त्यसैलाई तीर्थ प्रसाद भनिन्छ। त्यो तीर्थ प्रसाद हाम्रो जीवनमा अकाल मृत्यु हरण, अकालमा मृत्युलाई हरण गर्नेवाला, त्यति पावरफुलवाला बनिदछ। हाम्रो वेद, उपनिषद, शास्त्रहरूद्वारा प्रामाणिक कुराहरू हुन् र हाम्रो आचार्य परम्पराद्वारा हामी तपाईँ सम्पूर्ण वैष्णव जगतमा नै जो चलिआएको परम्परा जो छ, त्यही परम्परा आधारित जीवनलाई हामी सञ्चालन गर्नुपर्दछ। र तीर्थ प्रसाद लिँदाखेरि एउटा वस्त्र चाहिन्छ। नारी हुनुहुन्छ भनेदेखि उहाँहरूको जुन साडीको आँचल हुन्छ, चुन्नी हुन्छ, त्यसैद्वारा हामी गर्न सक्छौँ। र पुरुषमा उत्तरीय वस्त्र भनिन्छ या अन्य रुमाल कपडाहरूद्वारा पनि हामी लिन सक्छौँ। सर्वप्रथम त देब्रे हात यस्तो हुन्छ भने त्यसमाथि यो कपडालाई राखिन्छ अनि यसमाथि आफ्नो सभ्य हातलाई, दाहिने हातलाई राखेर जो आचार्यहरूले तीर्थप्रसाद दिनुहुन्छ त्यो तीर्थप्रसाद ग्रहण गर्नुपर्दछ। तीर्थप्रसाद दुई प्रकारका हुन्छन्। एउटा भगवान शालिग्रामलाई स्नान गरेर निस्केको जल, यो तीर्थप्रसाद हो भने आचार्यहरूको चरणलाई प्रक्षालन गरेको जल, त्यो जल जो छ त्यो आचार्य परम्परानुगत ग्रहण गरिन्छ। आचार्यका चरणको जल दुईपल्ट ग्रहण गर्नु पर्दछ भने र भगवानको चरणामृत जो चरणामृत छ त्यो तीनपल्ट ग्रहण गर्ने हाम्रो आचार्यहरूको परम्परा छ। र जो चरणामृत छ त्यो चरणामृत पान गरेर त्यो हातलाई यही कपडामा पुस्नु पर्दछ अनि अन्य प्रसाद जे आउँछ त्यो प्रसाद ग्रहण गर्ने हो। तर अन्य प्रसाद ग्रहण गरे पछाडि चाहिँ हात धुनुपर्छ। केवल चरणामृत पान गर्दाखेरि चाहिँ त्यो चरणामृत भुइँमा टप्किनु पनि हुँदैन र त्यो चरणामृत खाएको हात पानीमा लगाएर त्यो चरणामृत जो छ रज, त्यो चरणामृत पानी, त्यो पानी अर्को पानीमा मिसेर कहीँ गएर हामीहरूलाई अपराध लाग्न सक्छ। र चरणामृत एक थोपा पनि भुइँमा झरेमा हाम्रा श्रुतिहरूमा वर्णित पाइन्छन् कि गौमातालाई हत्या गरेको दोष हाम्रो जीवनमा आइलाग्छ। त्यसै कारणले पनि त्यो चरणामृतलाई पानीलाई भुइँमा झर्न दिनु हुँदैन र हातमा रहेको यहीँ पुस्नु पर्दछ। र अन्य वस्तुहरू जो प्रसादको रूपमा पाइन्छ त्यो पाएपछि हात धुनु पर्दछ, जुठो हुन्छ।
तर चरणामृतले हातलाई अपवित्र बनाउँदैन, पवित्रै बनाउँदछ। जीवनलाई पवित्र बनाउनेले हातलाई पनि अपवित्र बनाउनुहुन्न। यसरी हामीले चरणामृत पान गर्नुपर्दछ र चरणामृत पान गर्दाखेरि जो हाम्रा आचार्यद्वारा निर्मित अङ्कित गरिएको जुन जुन श्लोकहरू छन् त्यो चाहिँ यस गुरु परम्परामा प्राप्त छ र हजुरहरू सबै सबैका स्थानमा वैष्णव समाजमा यो गुरु परम्परा अवश्य पनि छ। भने यो गुरु परम्पराको 60 नम्बर पेजमा बद्धाञ्जली देखि तलतिर यहाँ प्रारम्भ गरिएको छ। सर्वदेश दशाकालेबाट प्रारम्भ गरेर विजयी भव विजयी भव विजयी भवसम्म यति हाम्रा जति पनि श्लोक छन् यसका बीचमा त्यो सबै श्लोकहरू बोल्नु पर्दछ र गुनगुनाउनु पर्दछ भन्दै हजुरहरू सबैलाई आउनुहोस्। अब अगाडि हामी प्रक्रियाहरूलाई बुझिसकेपछि ती श्लोकहरूलाई पनि हामी सबै भएर गुनगुनाउँ। जय श्रीमन्नारायण। ओम सर्वदेश दशाकाले सव्याहत पराक्रमः श्रीरामानुजर्दिव्यज्ञ वर्धतामपि वर्धतां श्रीरामानुजर्दिव्यज्ञ प्रतिवासरमुज्ज्वला दिगन्त व्यापिनी भूयात् साहि लोकहितैषिणी। श्रीमन्न श्रीरङ्ग श्रियमनुपद्रवामनुदिन संवर्धय। श्रीमन्न श्रीरङ्ग श्रियमनुपद्रवामनुदिनं संवर्धय। नमः श्री शैलनाथाय कुन्ती नगर जन्मने प्रसादलब्ध परमा प्राप्य कैंकर्यशालिने। श्री शैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमहदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्तं गृणीणुपरकालयतीन्द्रमिश्रान् श्रीमदपरं कुशमुनिं प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु काम श्वशुरममरवन्ध्यं रङ्गनाथस्वसाक्ष द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। अस्मदेशिकमस्मदीय परमाचार्यानशेषान् गुरून् श्रीमन् लक्ष्मणयोगि पुङ्गवमहा पूर्णौ मुनिमियामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं सठद्वेषिणं सेने समश्रियमिन्दिरासचरं नारायणं संश्रये। वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तोपयन्त्रियमिनः करुणैकपात्रं वत्सान्वयाय मनवाद्यगुणैरुपेतं भक्त्या भजामि परवादिभयङ्करार्यं। श्रीमद्वादिभयङ्करार्यतनयं तत्पादपद्माश्रितं स्वान्तं कान्तवराभिधानयमिमां कारुण्यसद्भाजनं श्रीवत्सन्वयभूषणं श्रितनिधिं वात्सल्यरत्नाकरं वन्दे श्रीमदनन्तदेशिकवरं वेदान्तविधियानिधिम्।
श्रीवत्सवं सकलसोदधिपूर्णचन्द्रं श्री श्रीनिवास्य गुरुवर्य कृपैकपात्रं शान्त्यादिसद्गुणनिधिं चरमार्तनिष्ठं रामानुजार्यमनिशं हृदि चिन्तयामि। श्रीवत्सवं सकलसोदधिपूर्णचन्द्रं श्री श्रीनिवास गुरुवर्य कृपैकपात्रं रामानुजार्यतनयं विनयाभिरामं श्रीकृष्णदेशिकमहं प्रणतोऽस्मि नित्यम्।
श्रीवत्सवं सकलसोदधिपूर्णचन्द्रं श्रीकृष्णसूरिपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरुत्तमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिम्।
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं सठरिपुमदशाक्तं वादिसिंहार्यभक्तं कमलनयनं मार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। श्रीमते रमेजा मात्रे मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्। मङ्गलं यतिराजाय श्रीभाष्यामृतदायिने सौलभ्य परिपूर्णाय महापूर्णाय मङ्गलम्। मङ्गलं गुरुवर्याय मङ्गलं गुणसिन्धवे वादिभीतिकरार्याय नित्यश्रीर्नित्यमङ्गलम्। जयति यतिराज मणिराज अवतार मणे प्रबल पाषण्डतमो हरण भवानो विजयी भव विजयी भव विजयी भव। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण। लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण नारायण। श्री हरि नारायण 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 श्री हरि नारायण नारायण नारायण। हरि ओम। यसरी हामीहरूले तीर्थ ग्रहण गर्नुपर्दछ। तीर्थ ग्रहण गरिसके पछाडि आचार्य समूह साष्टाङ्ग गरी अनि आफ्नो गन्तव्य आफ्नो कार्यमा लाग्नुपर्दछ। र हजुर सबैलाई यसरी हाम्रा श्री रामानुज सम्प्रदाय भित्र पर्ने स्तोत्रहरू, पाठहरू र प्रक्रियाहरू, पूजाको प्रक्रियाहरू पनि म हजुरहरूलाई अगाडिका भिडियोमा हजुरहरूको समक्षमा म ल्याउने छु। र हजुरहरू सबैले यी सम्पूर्ण आफ्ना पद्धतिका, आफ्नो आचार्य परम्पराका सबै विषयलाई हजुरहरूले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। तसर्थ हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गरी हजुरहरूले सहयोग पुर्याइदिनु हुन र अन्य भक्तहरूलाई पनि सबैले यस वस्तुलाई लाभ लिन सकुन् भन्ने उद्देश्य राखेर सबैमा वितरण गरिदिन अर्थात् सेयर गरिदिनु हुन पनि निवेदन गर्दछु। सबैलाई जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।